गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ। साँझ 8 बजेदेखि 9 बजेसम्म मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808296485।
ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनोहरः। ऋषिभिः संस्थिता नित्यं हिन्दुराष्ट्रविभूषितिं वैदिकीं साधनां भूमिं वन्दे नेपालमातरम्। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गोप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50बाट 9:20सम्मको समय नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा अनि मोबाइलमा फेसबुक तथा युट्युबका माध्यमद्वारा आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई पर्खेर बस्नुहुने भक्तिमय माता, भावमय पिता अनि धर्मका प्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, अबको यो आधी घन्टाको समय हजुरहरू समक्षमा रहेर विशेष गरी नाम जो गाईको पुकार छ भने जो गाई आमा हुनुहुन्छ, जसलाई सम्बोधनमा हामी गौमाता भनेर जसलाई सम्बोधन गर्ने गर्दछौँ, जसलाई बोलाउने गर्दछौँ, जसको नाम पुकार्ने गर्दछौँ भने ती गौमाताका आर्त वेदनाहरू समेटिएको कार्यक्रम गाईको पुकार कार्यक्रम भने आजका दिनमा पनि हामी तिनै गौमातासँग सम्बन्धित रहेर र केवल गौमाता मात्रै होइन, सारा भूत प्राणी जगत, गौमाताका सन्ततिहरू, गौवंश, बाछा बाछी र अन्य पशु प्राणीहरू जस्तो प्रकारले कुकुर बिराला आजभोलि हामीले आफ्नो घरमा राम्रो हुँदा आफ्नो घरमा राख्ने, नत्र भने आज मानवता हराइसके पछाडि आज एउटै मानवले घरमै पालेकी गाईलाई बाटोमा, बाछोलाई बाटोमा, साना साना ती बाछा बाछीहरू बाटामा, कुकुर बिरालाहरूलाई बाटामा यसरी आज अलपत्र अवस्थामा, बेवारिसी अवस्थामा छोडिरहँदाखेरि हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू र हाम्रो यो महान धर्म जो सनातन धर्मले के भन्छ त, हामीलाई के सिकाउँछ त भन्दाखेरि हामीले एउटा जनावरलाई पनि माया गर्नुपर्दछ। हाम्रो त भनिएको नै छ, हाम्रो मूल मन्त्र भनेकै वसुधैव वसुधैव कुटुम्बकम अयं निज परो वेति गणानां लघुचेतसाम उदार चरितानां तु वसुधैव कुटुम्बकम शास्त्रले भन्छ। र हाम्रो मुख्य ध्येय अनि मुख्य लक्ष्य र हाम्रो मूल मन्त्र पनि यही नै हो कि हामी आज मानव भएर जन्मेका छौँ भने आज यी संसारमा रहेका हरेक भूत प्राणीहरू, ती साना किरा फटङ्ग्रा भुसुनादेखि लिएर हरेक जीव जन्तुको अधिकार मानव सरह छ। आज पृथ्वी त सबैको साझा हो, यहाँ बाँच्न पाउने अधिकार सबैलाई समान छ भनेदेखि हामीले आफ्ना आफूलाई जस्तो प्रकारका दुःख हुन्छ, जस्तो प्रकारको पीडा हुन्छ, त्यस्तै प्रकारको दुःख अनि पीडा ती समस्त पशु प्राणीलाई पनि हुन्छ होला भन्ने यो ध्येय सधैँभरि राख्नुपर्छ भन्ने मुख्य विषय हो। र अर्को कुरा विशेष, जस्तो प्रकारले हामीले आफ्नै परिवार जस्तो आजभोलि हामी स्वार्थी बन्न पुगेका छौँ। आजभोलि हाम्रा घर परिवारमा आफ्ना लालाबाला, आफ्ना छोराछोरीहरू, आफ्ना आमा बुबाहरू, आफ्ना दाजुभाइ दिदीबहिनीहरू सामान्य ज्वरो आएर टाउको दुखेर बिरामी पर्दा हामी तुरुन्त अस्पताल लानका निमित्त नाना कोसिस जमर्को गर्दछौँ। अस्पताल लगेर विभिन्न औषधि उपचार गरेर घर लिएर आउने गर्दछौँ। हामीलाई माया प्रेम छ, तर आज सँगैमा आफूले चलाइरहेको सवारी साधनले गएर एउटा गाईको बाछोलाई ठक्कर दिँदाखेरि त्यो बाछो छेद विच्छेद भएर लडेको छ भने कसैको त्यो माया दया पलाउँदैन त्यहाँ। आज दुख्न हामीलाई जस्तै दुखेको छ, आफ्नै परिवार सम्झिनु पर्यो हजुर। आफू जस्तै पीडा, आफूलाई जुन पीडा हुन्छ त्यही पीडा त्यसलाई पनि भएको छ होला। आज आफ्ना घरका कोही सदस्यहरू भोजन नगरिकन कहीँबाट आउँदाखेरि हतार हतार गरेर भोजनको व्यवस्था गर्दछौँ हामी, अन्न आदिको व्यवस्था गर्दछौँ हामी। तर कैयौँ दिनबाट कैयौँ रातबाट भोकै तडपिएका ती आँखाबाट आँसु झारिरहेका साना साना बाछा बाछीहरू, गौमाता, कुकुर बिराला सडकमा देख्दा कठैबाट भोकाएको होला, केही दिनुपर्छ भनेर आज 10 रुपियाँ 20 रुपियाँको केरा किनेर दिन सक्ने, केही खाद्यान्न वस्तु दिन सक्ने आज हामीसँग मन भइदिँदैन। किन भन्दा त्यो माया दया करुणा उजागर भएन। आज हामीले व्यक्तिगत स्वार्थमा भुलिरहेका छौँ। हामी आज मानव होइन, हामी दानवको सोच विचार अनि एउटा अन्तर्हृदयलाई लिएर अगाडि बढिरहेका छौँ। यो अत्यन्तै विकराल अवस्था हो। यसमा हामीले अत्यन्तै सोच्नुपर्ने अवस्था सिर्जना बन्न पुगेको छ भने हामी आफ्नो सामाजिक तवरबाट आज आध्यात्मिक क्षेत्रलाई विशेष जोड गरेर, किनभने यो संसारमा सबै कुराहरू भौतिकवादमा गए तापनि एउटा माया दया अनि करुणा भनेको त आध्यात्मिक जगतले मात्रै सिकाउँछ हजुर। आज आध्यात्मिक जगतले सिकाउँछ हरेक भूत प्राणीभित्र त्यो भगवान बस्नु भएको छ जुन भगवान हामीभित्र पनि हुनुहुन्छ। आज आध्यात्मिक जगतले सिकाउँछ हजुर, आज बोट वृक्षलाई काट्नु हुँदैन, बोट वृक्ष रहे हराभरा रह्यो भने मात्रै मानवको अस्तित्व छ भनेर हाम्रो धर्म संस्कृतिले त पूजा गर्ने सिकाएको छ। बर पिपलको पूजन, तुलसीको पूजन, दुबोको पूजन, अनेक पञ्चपल्लव भनेर विभिन्न बोट बिरुवाको पूजन गर्न आज हाम्रो धर्म संस्कृतिले सिकाएको छ। आँप, बर, पिपल, डुम्री आदि विभिन्न जो हामीलाई पनि थाहा छ। आज हामीले आज हाम्रो समाजमा हाम्रा ठाउँमा रहेका विषादीहरूलाई ग्रहण गर्न सक्ने नागको पूजन गर्नुपर्छ भनेर धर्मले सिकाउँछ। आज हुँदाहुँदै हाम्रो धर्मले गाई कुकुरदेखि लिएर आज विभिन्न काग समेतको पूजन गर्दछ। अब आउँदैछ पर्व यमपञ्चक, दीपावली तिहारको बेला हामीले यमपञ्चकका दिनहरूमा विभिन्न कागको पूजन गर्छौँ, कुकुरको पूजन गर्दछौँ, गौमाताको पूजन गर्दछौँ, नन्दिश्वरको पूजन गर्दछौँ। यसरी हाम्रो धर्म संस्कृतिले हरेक विषयवस्तुको यजन पूजन गर्नुपर्दछ भनेर सिकाएको छ। यसको मतलब के हो त भन्दाखेरि आध्यात्मिक जगतले, आध्यात्मिक विषयवस्तुले, आध्यात्मिक कर्मले हामीलाई जीवन जिउने शैली सिकाउँदछ हजुर। हाम्रो जीवन सायद सुखी त नबनाउला, तर खुसी हामीलाई अवश्यमेव दिन सक्छ। आध्यात्मिक जगतमा अथाह पैसा धन सम्पत्ति हुँदैन, विलासी वस्तुहरू हुँदैनन्, तर मनभित्र लुकेको त्यो आनन्दको एउटा मूल छ, आनन्दको एउटा मुहान छ, त्यसलाई फुटाउने काम गर्दछ। हामीलाई हरदम हर कदममा मानसिक चिन्ताबाट टाढा राख्ने काम गर्दछ। आज हरेक समय हामीलाई तनावमुक्त गराउने गर्दछ आध्यात्मिक जगतले भने यसलाई हामीले बुझ्नुपर्छ। र हामी विशेष गरी जे जति बुझेका छौँ, जे जति जानेका छौँ, तिनै कुराहरू हजुर समक्षमा राख्नका निमित्त प्रत्येक दिन साँझ 8:50 आउने गर्दछौँ। हजुरहरू पनि धेरै ज्ञानी हुनुहुन्छ, धेरै ध्यानी हुनुहुन्छ, किनभने यो रात्रिकालीन समय त्यो न्यानो निन्द्रा पनि नभनिकन निन्द्रालाई पनि चटक्कै माया मारेर केही क्षण त म सुन्छु, केही क्षण हेर्छु, गोमाताको दर्शन गर्छु, दुई चार कुरा सुन्छु र आफ्नो जीवनलाई सार्थक बनाउँछु भनेर हामीलाई पर्खेर बस्नुहुने विशेष गरी मातृवर्गहरू, विशेष गरी बुबाहरू र अझै धेरै भन्नुपर्दा हामीले भन्ने गरेका छौँ, गाईको पुकार कार्यक्रम केवल त्यो 50-60 वर्ष कट्नुभएका बुबा आमाका लागि मात्रै होइन, यो हामी युवा पिँढीका लागि पनि हो। किनभने हाम्रो काँधमा आएको छ जिम्मेवारी। आज हाम्रो काँधको जिम्मेवारी हामीले वहन गरिरहँदाखेरि धेरै कुराहरू हामीबाट त्रुटि हुन सक्छ। त्यसकारण बेलैमा सचेत रहनु अत्यन्तै आवश्यक छ। त्यसकारणले विशेष गरी हामीले युवा पिँढीलाई लक्ष्य गरेर गाईको पुकार कार्यक्रम हजुरहरू समक्षमा ल्याउने गरि नै रहेका छौँ। भने हामी उनै भूत भावन भोलेनाथ पशुपतिनाथ जो हाम्रो आराध्य देव हुनुहुन्छ, राष्ट्रदेव हुनुहुन्छ, उहाँकै पवित्र काखमा रहेर हजुर समक्षमा यसरी उपस्थित हुने गरिरहेका छौँ। भने हामीलाई विशेष मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसको बारेमा हजुरहरू सर्वविदित नै हुनुहुन्छ, हजुरलाई थाहा छ। यस संस्थाले सडकमा छोडिएका गौमाता, नन्दीश्वर अनि कुकुर बिराला अनेक पशु प्राणीको हक र हितका निमित्तमा उनीहरूलाई सेवा अनि संरक्षण गर्नका निमित्तमा भनेर कर्महरू गरेर अगाडि बढी नै रहेको छ। भने यसले आफ्ना कर्महरूलाई अगाडि बढाइरहँदाखेरि, यो संस्था अगाडि बढिरहँदाखेरि यसै संस्थाका संस्थापक अध्यक्षज्यू आरबी न्यौपाने गोपालज्यू, उहाँको पवित्र जन्मथलो काभ्रे भकुण्डे बेसी, जो हामीलाई थाहा नै छ, काभ्रे जिल्लाको भकुण्डे बेसी जो सिन्धुली जाने मार्गमा पर्दछ। भने त्यो पवित्र भूमिमा मैले पहिला पनि भनेको थिएँ, भर्खरै भएको प्रकृतिको यो विपत्ति भन्नुपर्छ। प्रकृतिले मानवलाई केही सिक सिकाउनका निमित्त र आफ्नो स्वरूप प्रदर्शन गर्नका निमित्त भन्छौँ हामी चाहिँ। किनभने आज मानवले प्रकृतिलाई त मान्न छोडिसक्यो, आज प्रकृति विपरीत गएर मानवले आफ्ना संरचनाहरू निर्माण गरिरहेको छ, आफ्नो क्षमतालाई प्रदर्शन गरिरहेको छ। तर प्रकृतिले भन्नुहुन्छ बेला बेला आएर, यो मानव जति नै अहङ्कार गरे पनि मभन्दा ठुलो तिमी छैनौ है। चाहे मैले चाहे भने केही क्षणमा केही दिनमै यो सारा संसार तहस नहस गर्न सक्छु। यो सूचना मान्नु पर्यो हामीले। र प्रकृतिका पूजक हौँ हामी। हामी वैदिक सनातन धर्मावलम्बीहरू त हाम्रा हरेक नदी नालालाई हामीले गङ्गा, यमुना, सरस्वती, गण्डकी, कर्णाली, कोशी, कौशिकी, बागमती भनेर हामी पूजन गर्ने गर्दछौँ, आरती गर्ने गर्दछौँ। भने आज प्रकृतिका पुजारी हामी भने प्रकृतिले आज हामीमा एउटा विपद ल्याइदिएर हामीलाई सचेत गराउनु भएको छ, जो हजुरहरू हामी सबैलाई सर्वविदित नै छ। केही दिन पहिला गएको बाढी पहिरो बर्सातका कारण, जसको बारेमा मैले पहिला पनि बताएको थिएँ, भने त्यो विपत्तिका कारणले गर्दाखेरि, त्यो बर्सातका कारणले गर्दा, बाढी पहिरोका कारणले गर्दा आज यसै संस्थाको शाखा जो मैले भनिरहेको थिएँ काभ्रे भकुण्डे बेसीमा, त्यस स्थानमा बनेको गोठ, लगाइएका विभिन्न बनाइएका विभिन्न संरचनाहरू, गौमाताका निमित्त आहारका निमित्त राखिएको त्यो खाले जग्गा जमिनहरू र अत्यन्तै धनजनको भन्नुपर्छ त्यहाँ निर्माण भएका विभिन्न संरचनाहरू जो अत्यन्तै बहुमूल्य थिए, अनेक भक्तहरूबाट पाइएको दान गौमाताका निमित्त अर्पण गर्नुभएका विषयवस्तुलाई थोरै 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 एकट्ठा गरेर हामीले ती भौतिक संरचनाहरू निर्माण गरेका थियौँ। आज त्यसमा प्रकृतिको जुन एउटा सूचना भनिरहेको थिएँ मैले, जुन विपत्ति पनि भनौँ, किनभने कहीँ ठाउँमा अत्यन्तै नराम्रो ढङ्गबाट असर पर्न गएको छ। यसमा हामी सबैजना नतमस्तक नै छौँ, किनभने हाम्रो हातमा केही पनि थिएन। त्यस कारणले गर्दा त्यही विपद आज हाम्रो गौशालामा पनि आइपरेको हुनाले गर्दाखेरि ठुलो धनजनको क्षति भएको छ। त्यस कारणले गर्दा अब पुनः त्यसलाई पुनर्निर्माणका निमित्तमा धेरैभन्दा धेरै धनराशि खर्च हुने र त्यहाँ रहेकी गौमाताहरूलाई अन्न आहारका निमित्तमा अत्यन्तै कठिनाइको परिस्थिति सिर्जना बन्न पुगेको हुनाले गर्दाखेरि हजुरहरू सबैजनामा हामी यही अनुरोध गर्छौँ, हजुरहरूको थोरै थोरैबाट धेरै बनाएर पुनः त्यस संरचनालाई हामी पूर्ववत पहिला झैँ हामी निर्माण गर्न सकौँ र ती गौमाताहरूलाई वासस्थान पाउनुहोस्, खानाका निमित्त अन्न आहारलाई पाउनुहोस् भन्ने हामीले अपेक्षाका साथमा हामी अगाडि बढिरहेका छौँ। पहिला पनि मैले भनिरहेको थिएँ, पुनः भन्दैछु र पुनः भोलि भोलिका दिनमा पनि पुनः यस सूचनै भन्नुपर्छ यो, किनभने धेरै धनजन त अथा अन्य क्षेत्रमा पनि खर्च भएको छ, अन्य क्षेत्रमा पनि आज तहस नहस भएको छ।
तर पनि विशेष गरी हामीले हाम्रो कुरा राखिरहँदाखेरि त्यस भूभाग जो काभ्रे भकुण्डे बेसीदेखि लिएर जो सिन्धुलीको मुलकोट भन्ने क्षेत्रसम्म अत्यन्तै ठुलो सङ्कट नै आइपरेको झैँ अवस्था सिर्जना भएको छ। किनभने त्यहाँ व्यक्तिका विशेष घर, विभिन्न प्रकारका ती धन सम्पत्तिका व्यवसायका ती पसल आदि कल कारखानाहरू, यस्ता विषयवस्तुहरू र आज अन्नका निमित्त लगाइएको अनेक बालीहरू, विशेष गरी धान्य बालीहरू, यिनीहरूमा आज बाढी पहिरो पसेर आज भोकमरी लाग्ने अवस्था सिर्जना बनेको छ भने आज हामी यत्रतत्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जता छरिएर रहनुहुने जो जतिले पनि दीप टेलिभिजनलाई हेर्दै हुनुहुन्छ, गाईको पुकार हेर्दै हुनुहुन्छ भने आफूले सक्ने सहयोग सही हातको माध्यमद्वारा, किनभने आजभोलि सहयोग म पुर्याइदिन्छु है भनेर जो कोहीलाई जिम्मा लगाउने त कुरा भएन, तर हजुरले विशेष आज त्यही ठाउँमा पुग्छ भन्ने हजुरलाई जो एउटा शङ्कास्पद नभएको व्यक्तिका हातमा या कुनै सङ्घ संस्थाका माध्यमहरूद्वारा त्यो एउटा माध्यम बनाएर हजुरले अवश्यमेव जहाँ जता सकिन्छ त्यता सहयोग अवश्यमेव परेको बेला हो गर्ने भने यो परेको अवस्था हो, यो दुःखको बेला हो, दुःखको घडी हो भने आज हामीले सहयोग गर्न पाउनु पनि एउटा सौभाग्य हो र हामीले गरेको सहयोगद्वारा उहाँहरूले एउटा आनन्दको अनुभूति, आज टन्न खान पाउनु, आफ्ना हानि भएका विषयवस्तुहरू पुनः त्यही अवस्थामा प्राप्त गर्न पाउनु आज खुसीको यो उच्च स्थान हो। त्यस कारणले गर्दा हामी सौभाग्यशाली पनि बनौँ र उहाँहरूका नाम निमित्त हामी खुसी साट्ने पनि कोसिस गरौँ। र अर्को कुरा विशेष गरी हामीले जुन गौशालाकै बारेमा भनिरहेका छौँ र त्यस स्थानको गौशाला पुनर्निर्माण गर्न हामीलाई विश्वास छ, हजुरहरू जहाँ जता रहेर पनि अवश्यमेव सहयोग गर्नुहुनेछ, ती गाईलाई पुनः त्यसै स्थानमा हामी फर्काउन सक्नेछौँ भन्ने एउटा विश्वासका साथमा अगाडि बढेका छौँ भने हामी त्यहाँ मात्रै नभएर काभ्रे भकुण्डे बेसी क्षेत्रमा मात्रै नभएर तराईका विभिन्न भूभागहरूमा पनि अब पुनः हाम्रो देशमा रहेको यो देशको वर्तमान अवस्था जसलाई हेर्दाखेरि अब देश राष्ट्रिय स्तरबाट कुनै पनि पहल भइदेला जस्तो खासै लाग्दैन। किनभने राष्ट्रको उच्च स्थानमा पुग्ने व्यक्तिहरू आज आफ्नै घर, आफ्नै परिवार र व्यक्तिगत स्वार्थमा भुलेर आज सानातिना कुराहरू भन्नुहुन्छ। आज राष्ट्रिय जनावर तिनै गौमाता जसको आशीर्वादद्वारा अनेक कुरा प्राप्त गर्न सकिन्छन्, आज तिनैको महत्त्वलाई भुलेर तिनको व्यवस्था गरेको अवस्थामा अब राष्ट्रिय स्तरबाट यी पहलहरू भइदेलान् भन्ने हामीलाई विश्वास छैन, विश्वास टुटिसक्यो। त्यस कारणले गर्दा हामी सबैजना एकजुट बनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक स्थानमा अझ दिव्य गौशाला, जहाँ दुःख पाएकी गौमाता, दुःख पाएका नन्दिश्वर, दुःख पाएका अनेक पशु प्राणीहरू जो आज बेघरबार हुनुहुन्छ, आज खानाका निमित्तमा अन्न छैन, भोकै पेट छ, बस्नका लागि वासस्थान छैन, आज छारी छैन, पानी पर्दा पानीमा भिज्नु परेको छ, आज घामको समयमा घाममा तापिनु परेको छ। अब त झन् जाडोको समय आउँदैछ, यो जाडो मौसम यो एकदमै कठिनाइ हुने गर्दछ सबैका लागि। आज हामी जो सम्पन्नशाली छौँ, हामी त दुई चारवटा सिरक ब्ल्याङ्केट ओढेर आनन्दले सुतौँला, डल्लपमा सुतौँला, तर ती कैयौँ पशु प्राणीहरू आज सडकका पेटीमा चिसो भुइँमा सुतिरहन बाध्य भई बन्ने गर्दछन्। आज ती अनेक परिवारहरू, आज अनेक मानवहरू आज सडकका पेटीमा यसरी दुःख पाएका व्यक्ति अनि पशु प्राणीहरू आज हाम्रो समाजमा धेरै हुनुहुन्छ भने ती सबैलाई संरक्षण गर्ने हाम्रो यो महान उद्देश्य, महान लक्ष्य छ। यसलाई एक दिन साकार बनाउनु छ। अझै हामी पनि शान्त रह्यौँ भने त कसै न कसैले त पहल अगाडि बढाउनु पर्यो नि। हेर्नुहोस् न, आज 2071 सालमा रामबहादुर न्यौपाने, आरबी न्यौपाने, हाम्रो गोपाल सर जो हुनुहुन्छ, उहाँले लागि परेर यस संस्थालाई यस सञ्चालन नगर्नु भएको थियो भने आजका दिनमा यी 200 गौमाता काभ्रेमा 150-200 हाराहारीमा र साथमा सिन्धुपाल्चोकमा रहेका ती 100-150वटा गौमाता नन्दिश्वरहरू र तराईको भूभाग अर्घाखाँची जिल्लामा रहेका ती अनेक 100-150 गौमाताहरू, आज ती गौमाता नन्दिश्वरहरूले कहाँ सहारा पाउनुहुन्थ्यो र? त्यसकारण हामी एकजना अगाडि बढ्नुपर्छ र एउटा संस्था अगाडि बढ्नुपर्छ भने यसमा सबैको हातमा हात, साथमा साथ, काँधमा काँध भइदिनेछ भन्ने अपेक्षा राखेका छौँ।
र हामी यो महान कर्ममा आजैका दिनबाट अगाडि बढेका छौँ र हामी अत्यन्तै निष्ठापूर्वक अगाडि बढ्नेछौँ। यो बाचा प्रतिबद्धताका साथमा हजुरहरू पनि सबैजनालाई जोडिनुहुनका लागि र गौमाताको सेवा हामी केवल आउँदै गरेको लक्ष्मी पूजामा मात्रै नभएर हामी 365 दिन नै गौ लक्ष्मी पूजा मनाउने उद्देश्यका साथमा हजुरहरू पनि जोडिनुहोस् र हजुरहरूलाई पनि पक्कै गौमाताले कल्याण गर्नुहुनेछ। घर परिवारमा सुख शान्ति समृद्धि अवश्यमेव छाउने नै छ। किनभने गौमाताको मैले पहिला पनि भने गौमाताको आशीर्वादले नहुने कुरा केही पनि छैन। सच्चा हृदय र सच्चा हृदय बनाएर, खुला हृदय बनाएर गौमाताका सेवाका निमित्तमा जे जस्तो वस्तुहरू सकिन्छ गच्छ अनुरूपको हामीले आफ्ना आफ्ना क्षेत्रबाट अवश्यमेव सहयोग गरौँ। र यिन हाम्रो देश नेपालमा 77वटा जिल्ला छन्, जसमा छरिएर हेर्दाखेरि आज कमसेकम पनि 6-7 लाखका सङ्ख्यामा गौमाता नन्देश्वरहरू सडकमा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ भने ती सबैको संरक्षणमा हामी एकबद्धताका साथमा निष्ठापूर्वक अगाडि बढौँ भन्दै भन्दै जहिले पनि समय यस्तै नै हुने गर्दछ। छोटो समय धेरै कुराहरू हजुरहरू समक्ष राख्नुपर्ने, त्यस कारणले गर्दा छोटो समय जति भ्याइन्छ त्यति कुराहरू राख्दै राख्दै पुनः भोलिका दिनमा हजुरहरू समक्षमा उपस्थित हुने बाचाका साथमा आजको गाईको पुकार कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पण्डित यमनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक पुनः 8:50 मा हजुरहरू समक्षमा आउने बाचाबद्धता पनि साथसाथमा गर्दै गर्दै जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
सबैमा मेरो प्रणाम। दीप टेलिभिजन हेरेर बस्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइ सबै प्राणीलाई दया गरिदिने सबैमा मेरो फेरि दोहोऱ्याएर फेरि पनि प्रणाम। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ। यो विश्वको गुरुदेश, यो देवभूमि, तपोभूमि, ऋषिभूमिमा आज जसले आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिनु भयो, शिवका वाहन शिवले किन रोज्नुभयो त आज गोरुलाई? अब शिवका वाहन र पशुपति आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिने गौमाता र शिवका वाहन गोरु नन्दीलाई कोही अपमान भएको छ आज विश्वको गुरुदेशमा। आज राष्ट्रिय जनावर भएर राष्ट्रिय जङ्गलमा चर्न पाउनुहुन्न उहाँहरू, राष्ट्रिय जङ्गलको घाँस खान पाउनुहुन्न उहाँहरूले। भनेपछि कति अन्याय भएको छ। हामी 2071 सालदेखि महापुरुष डाक्टर गोविन्द टन्टन उहाँ पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदाखेरि सबै प्राणीलाई माया गर्नुपर्छ, पशुपति पत्ता लगाइदिने गौमाता र नन्दीले दुःख पाउनुभयो भनेर यो जग्गा उपलब्ध गराउनु भएको। अहिले त हेर्नुहोस्, हामी भक्तजनबाट राज्यबाट व्यवस्था भयो, राज्यले करोडौँ पैसा छुट्याएको हुन्छ, राज्यले आफ्नै कार्यकर्ता र अरू अरू योजनामा खर्च गरेको देखिन्छ। आज गाईलाई छुट्याएको, सडकका गाई बाछा व्यवस्थापन गर्न भनेर छुट्याएको पैसा अन्यन्त्र लागू भएको छ। अब हेर्नुहोस् त, हाम्रा मेयर साहसिला यति राम्रो काम गर्नुहुने काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई पनि मेरो विनम्र अनुरोध, यति महान काम गर्नुभएको छ, तपाईँलाई 84 सालको प्रधानमन्त्री बनाउन पर्छ भनेर मेचीदेखि महाकालीसम्म प्रचार भइरहेछ। आज यहाँको कानमा नपरेर होला, कान्जी हाउस काठमाडौँमा कतिवटा गाई बाछा छन् त, त्यसको अवलोकन पनि गरिदिनु पर्यो। आज पशुपति आराध्य भगवानको नजिक महापुरुष डाक्टर गोविन्द टन्टनबाट गाईलाई र शिवका वाहन नन्दीलाई पशुपतिमा चढाएका साँडेहरूलाई बचाउनुपर्छ भनेर केही जमिन दिएर हामीले सेवा गरेका छौँ। तर तिनकै कोषैबाट व्यवस्था हुँदा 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 अहिले सम्माननीय अदालतको आदेश रे अब कुनै गाडी छिर्न नदिने भनेर गाडी छिर्छन्, तर गाईका गाडीहरूलाई यति मुस्किल यति टाइट गरियो, घाँस लिएर आएको गाडी पनि अन्त गौशाला ल्याएर खुवाउनुहोस् भनिएको छ। यो ठुलो अन्याय हो। आज आराध्य देव भगवान पशुपति पत्ता लाउने गौमाता शिवका वाहन नन्दीलाई ल्याएको घाँस फर्काइदिने आदेश दिने व्यक्तित्वलाई पक्कै भलो हुने छैन। यो हाम्रो गाडी छोड्नुहोस् भनेको होइन, घाँस ल्याउने गाडी यिनीहरूलाई कसरी बचाउने, गाईको पैसा, अब गौचरणको पैसा आउँछ, आज गौचरणको पैसा आएर गाईले खान नपाउने, पशुपतिमा चढाएका साँडेले खान नपाउने, कहाँबाट न्याय भयो उहाँहरूको लागि? म सारा आमा बुवा, दिदी बहिनी, दाजुभाइ जसले गौमाता सबै प्राणीलाई दया गर्नुहुन्छ, सबैजनालाई मेरो विनम्र अनुरोध, अहिले पनि हाम्रा भक्तजनहरू, हाम्रा सदस्यले एक कप चिया, आधा कप चियाको पैसा छुट्याएर यसै गरी चलाइरहेछौँ र सबैलाई अनुरोध छ, कमसेकम हाम्रो कामको अवलोकन गरिदिनुहोस् र सबैजनाले साथ दिनुहोस्। म धर्मगुरुहरू, पीठाधीश, मठाधीश, ठुला ठुला महाराज, भावत वाचक, पण्डितज्यूहरूलाई पनि म अनुरोध गर्छु, आज हाम्रो सनातन धर्ममा जोडिने सबैलाई गाईको गौत, गाईको गोबर, गाईको दही सबै जुनै पनि कार्यमा नभई हाम्रो कार्य नचल्ने, हाम्रो कर्म नचल्ने। उहाँहरूलाई वर्षमा एकचोटि 3 किलोमिटर टाढा गएर हामी पूजा गर्ने, भोलिपल्टदेखि वास्ता नगर्ने, सबैलाई सबैजना हामी हातेमालो गरेर सबै प्राणीको कल्याणको लागि हामी अभियानमा जुटौँ, सबैलाई बचौँ भन्न चाहन्छौँ। अहिले हामीलाई यति कठिनाइ भएछ, भक्तजनहरूलाई पनि अनुरोध गर्न गएँ म, सबै हाम्रो सनातन धर्ममा जोडिनु हुने सम्पूर्ण भक्तजनहरू, कर्मचारीहरू, जो जसले पृथ्वी मानिसको मात्र होइन, सबै जनावर, सबै प्राणीको पृथ्वी हो। 84 लाख जीवमा उच्च कोटिको मानव बनाएर, उच्च कोटिको प्राणी बनाएर धरतीमा असल काम गर भनेर हामीलाई पठाएको हो। धरतीमा आइसकेपछि हामी अन्यन्त्र अर्को काम समायौँ, यस्तो गरिदिनु भएन। सबैजना हातेमालो गरेर अरूलाई दया गर, माया गर भनेर पठाएको। पैसा चलाउने, पैसा चाहिने जीव नै मानव पर्यो। हेर्नुहोस् त, मानवले कमसे कम हामीले कमाइमा 10%, 5%, ए बाबा कतिको त राम्रा काम गरेर अथाह पैसा कमाउनु भएको होला, कतिले नराम्रो पैसा कमाएर जमिन मुनि गाड्नु भएको होला, तपाईँलाई रातभरि निन्द्रा नलाग्ला। हेर्नुहोस्, म एउटा कथा भनौँ अथवा साँच्चीको घटना सुनाउँछु। अमेरिकाको एउटा तेल रिफाइन वाला विश्वको धनी व्यक्ति, उहाँलाई अचानक 53 वर्षको उमेरमा रोग लाग्यो। रोग लागेपछि डाक्टरकोमा जानुभयो। डाक्टरले भन्नुभयो कि तपाईँलाई नौलो रोग लागेको छ, तपाईँले हामीले भनेको मान्नुभयो भने 1 वर्ष 2 वर्षभन्दा रहन हुन्न, तपाईँ चाहिँ यसो यसो गर्नुपर्छ, मुख बार्नुपर्छ भनेपछि उहाँ झस्याङ्ग झस्किनुभयो, तर्सिनुभयो। उहाँले घरमा गएर कल्पना गर्नुभयो, पैसाले म बाँचिनँ, पैसाले म रहिनँ, मैले के गर्नुपर्छ भनेर यो दिन दुखीलाई हस्पिटल, ठुला ठुला अनुसन्धान केन्द्र, उपचार गर्ने एउटा हस्पिटलहरू बनाएर हस्तान्तरण गरेपछि भगवान्को कृपा अचम्मले हुन्छ। उहाँ 95 वर्ष बाँच्नुभयो। डाक्टरले 1 वर्ष 1.5 वर्ष रहनुहुन्न भनेको व्यक्ति अचम्मसँग भगवान्को कृपा हुन्छ। भगवान्को कृपा बेगर केही हुन्न। म त्यही भएर सबैजनालाई अनुरोध गर्छु, हेर्नुहोस्, हामी केही पाउरी आपद पऱ्यो भने भाकल गर्छौँ। भगवान्लाई भाकल गर्ने, भगवान्लाई वचन दिने होइन, कर्म गर्न छाड्नु भएन। त्यही भएर गौमाता जिउँदो देउतालाई अपमान गरेपछि आज यो देशमा हजुर हामीले दुःख पाएका छौँ। जिउँदो देउता हरेक धार्मिक स्थल गाईबाट पत्ता लागेको छ। पशुपति आराध्य भगवान पशुपतिनाथ, चाँगु नारायण, नुवाकोटको दुप्चेश्वर, काभ्रेको गौखुरेश्वर, दुम्जाको चाहिँ कुशेश्वर लगायत धेरै धेरै धार्मिक स्थलहरू गौमाताले दुध चढाएर पत्ता लागेको छौँ। त्यही गौमातालाई आज अपमान भएको छ। यतिसम्म भयो कि उनको व्यवस्था गरियो, राज्यले छुट्याएको पैसा अन्यन्त्र काममा लाग्यो। धर्मगुरुहरूलाई पनि मेरो अनुरोध, न्यायपालिकाका न्यायमूर्तिहरूलाई पनि अनुरोध, उच्च कोटिका पदाधिकारीहरू, कर्मचारी, सेना, प्रहरी, निजामती लगायत वित्तीय संस्थाका सबैलाई र सारा चाहिँ विकास कोषदेखि लिएर यो ठुला ठुला पीठाधीश, मन्दिर सबैजनाले अलिकति सचेत हुने बेला हो कि गाईलाई विस्थापित गर्ने योजना आज कोषका पद अधिकारीहरूले गर्नुभएको छ। यसमा हामी एकजुट भएर के गर्न सकिन्छ, ध्यान जाओस् भन्न चाहन्छु। आज के हामीले अन्याय गरेका हौँ? आज शिवका वाहन नन्दी आराध्य भगवानमा चढाएका नन्दीको रक्षा गरेर बचाएका छौँ। सडकमा दुःख पाएका गाई बाछा उद्धार गरेर बचाएका छौँ। शुद्ध राज्यले हेर्नुपर्ने ठाउँमा भक्तजनको सहयोगले बचाएका छौँ। तैपनि किन यसरी खनिनुहुन्छ? आज गाईलाई घाँस बोकेर आएको गाडीलाई फर्काइदिनुहुन्छ। यो अन्याय हो। यो हेर्नुहोस्, म यो रोएर यहाँहरूलाई के गरौँ, मेरो विनम्र अनुरोध के भन्न चाहन्छु भने आज ठुलो अन्याय हो। हाम्रो रित्तो गाडी पठाउनुहोस् भनेको होइन, हाम्रो मोटरसाइकल सवारी साधन पठाउनुहोस् भनेको होइन, घाँस ल्याएको, पिठो ल्याएको, गौमाताको भोजनको लागि ल्याएको सामान छोडिदिँदाखेरि राज्यको कल्याण होला, हाम्रो पवित्र भूमिको कल्याण होला, सबैजनाको कल्याण होला भन्न चाहन्छु। र सबैमा दया पलाओस्, सबैजना आएर सदस्य बनेर हातेमालो गरौँ, ठुलो ठुलो गौलोक बनाउँ र सबै प्राणीको बचाउ गरौँ भन्न चाहन्छु। यति भन्दा भन्दै बिदा हुन चाहन्छु। दीप टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण सबैलाई जय गौमाता भन्दै सबैलाई प्रणाम गर्न चाहन्छु। हस्, जय नन्दीश्वर, जय गौमाता, जय पशुपतिनाथ।